त्यो सामन्तवादी उत्पीडनका जो स्वरूपहरू थिए, विविध स्वरूपहरू थियो, त्यो मध्येको एउटा जुन स्वरूप थियो चितवनमा, त्यस विरुद्ध किसानहरूको ऐतिहासिक पहलकदमीको रूपमा जुन सङ्घर्ष भयो त्यसको सम्मानमा, सङ्घर्षको क्रममा शहादत प्राप्त गर्ने योद्धाहरूको सम्मान र स्मरणमा यसलाई ऐतिहासिक किसान सङ्घर्ष दिवसको रूपमा मनाउने पछि समयक्रममा किसान सङ्घ निर्णय पनि गर्यो। चाहे बारापर्साको किसान सङ्घर्षको कुरा होस्, चाहे चाहिँ कैलाली कञ्चनपुरको किसान सङ्घर्षको कुरा होस्, चाहे दाङको किसान सङ्घर्षको कुरा होस्, जुगेडीको, जुटपानी लगायतका यावत अब किसान सङ्घर्षका जे उहरू छन्, यी सबैको कुल योग म नेपालको सामन्तवाद विरुद्धको आन्दोलनको यी सबै सङ्घर्षहरूले एउटा बलियो आधारभूमि निर्माण गरे। र ती सबै किसान आन्दोलनहरू जुन उद्देश्यको लागि, जुन भावनाका साथ, जुन स्पिरिटका साथ, जुन उद्देश्यका साथ ती सङ्गठित भएका थिए, त्यसले एउटा निकास राम्रोसँग लिन पाएन। यसको एउटै कारण मलाई के लाग्छ भने यी सबै किसान सङ्घर्षहरू सामन्तवाद विरुद्ध परिलक्षित थिए। सामन्ती सोच, विचार, व्यवस्था, प्रणाली विरुद्ध चाहिँ यी परिलक्षित थिए। तर हाम्रो राजनीतिले के गर्यो भने सामन्तवादसँग साँठगाँठ गर्ने, सम्झौता गर्ने, राजकीय सत्ता पूर्ण रूपले जनतामा हस्तान्तरण गर्ने कुरा थियो। त्यहाँ अब 15 सालतिर जाँदा त राजकीय सत्ता राजामै भनिएको रहेछ, 7 सालको कुरा गर्दाखेरि राजकीय सत्ता राजामै भनिएको रहेछ। अब घुमाइ फिराइ 47 सालको संविधानसम्म आउँदाखेरि पनि त्यो राजकीय सत्ता राजा र जनता भन्ने गोलमोटोलकै कुरा भएर रह्यो। अब पछिल्लो कृषि क्षेत्रका सुधारका विषयहरूलाई पनि हामीले हाम्रो सन्दर्भ, हाम्रो परिस्थितिसँग मेल गरेर हाम्रा त्यसको हाम्रै मौलिकतामा कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा पनि हामी बहस छलफल जति गर्नुपर्ने हो, चाहे त्यो मेकानाइजेसनको कुरा होस्, चाहे त्यसलाई चाहिँ यान्त्रिकीकरण गर्ने सन्दर्भ होस्, चाहे आधुनिकीकरणका सन्दर्भहरू हुन्, कृषि क्षेत्रको विकासको कुरा गर्दा चाहे त्यो भूमि व्यवस्थापनको प्रश्न होस्, चाहे कृषि क्षेत्रको यान्त्रिकीकरण र आधुनिकीकरणको प्रश्न होस्, त्यो कृषि क्रान्तिमा किसानहरू जो वास्तविक किसानहरू र वास्तविक उत्पादक शक्ति भिजिबल हुनु पर्यो क्या, त्यहाँ देखिनु पर्यो।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
नेपालमा किसान आन्दोलनको इतिहास निकै लामो छ। किसान आन्दोलन सामान्यत सामन्तवाद विरुद्धको आन्दोलनको एउटा प्रमुख रूप पनि हो। हामीले सामन्तवाद विरुद्धको आन्दोलन, पुँजीवादी जनवादी क्रान्तिलाई को अर्को रूप कृषि क्रान्ति भन्ने पनि गर्दथ्यौँ, कृषि क्रान्ति पनि भन्दछौँ। यस दृष्टिले हेर्दाखेरि अब नेपालको किसान आन्दोलनको इतिहासलाई सामन्तवाद विरुद्धको आन्दोलनको इतिहाससँग जोडेर पनि हामीले चाहिँ अध्ययन गर्न सक्छौँ र यसलाई अझ त्यसभित्रको विशिष्ट रूपमा हेर्दाखेरि ऐतिहासिक किसान सङ्घर्षहरू यी सबै सन्दर्भहरूलाई हामी अलग अलग रूपमा पनि, अलि विशिष्ट रूपमा पनि हामी अध्ययन गर्न सक्छौँ। अब ऐतिहासिक जुगेडी सङ्घर्षको सन्दर्भ त्यो सामन्तवाद विरुद्धको सङ्घर्षको एउटा महत्त्वपूर्ण पहलकदमी थियो, त्यो एउटा महत्त्वपूर्ण सन्दर्भ थियो। मलाई विश्वास छ जुगेडी सङ्घर्षको बारेमा यहाँ मभन्दा अगाडिका वक्ताहरूले, चित्रबहादुर दाईले यहाँ एउटा कार्यपत्र पेश पनि गर्नुभएको रहेछ। त्यहाँ धेरै कुरा उल्लेख भइसकेको होला म विश्वास गर्दछु र पटक पटक यो सन्दर्भमा छलफलहरू हुने पनि गरिराखेको छ। त्यो सामन्तवादी उत्पीडनका जो स्वरूपहरू थिए, विविध स्वरूपहरू थियो, त्यो मध्येको एउटा जुन स्वरूप थियो चितवनमा, त्यस विरुद्ध किसानहरूको ऐतिहासिक पहलकदमीको रूपमा जुन सङ्घर्ष भयो त्यसको सम्मानमा, सङ्घर्षको क्रममा शहादत प्राप्त गर्ने योद्धाहरूको सम्मान र स्मरणमा यसलाई ऐतिहासिक किसान सङ्घर्ष दिवसको रूपमा मनाउने पछि समयक्रममा किसान सङ्घ निर्णय पनि गर्यो। अहिले किसान महासङ्घले त्यसलाई चाहिँ निरन्तरता दिइराखेको छ। यो आफैमा महत्त्वपूर्ण, किनकि हामीले इतिहासप्रति सम्मान गर्ने कुरो, इतिहासको स्मरण गर्ने कुरो, हामीले हाम्रो जिम्मेवारीप्रति थप प्रतिबद्ध हुनको लागि, हामी हाम्रो जिम्मेवारीप्रति अझ खरो उत्रनको लागि र त्योबाट आवश्यक प्रेरणा, शिक्षा सबै लिनको लागि महत्त्वपूर्ण हुन्छन्। यो दृष्टिले किसान महासङ्घले यसलाई जुन महत्त्वका साथ आत्मसात गर्दै आइराखेको छ, यस अर्थमा यो महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ र यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। अब नेपालको समग्र लोकतान्त्रिक आन्दोलनभित्र किसान आन्दोलन र किसान सङ्घर्षको पक्ष हेर्दा देशका विभिन्न भागहरूमा अघि यहाँ नरेन्द्रजीले पनि भनिसक्नुभयो, साथीहरूले अघि मलाई चाहिँ यहाँ पिटर दाईले पनि यसो छेउछाउमा भन्दै हुनुहुन्थ्यो, अघि मैले चर्चा गरेँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। चाहे बारापर्साको किसान सङ्घर्षको कुरा होस्, चाहे चाहिँ कैलाली कञ्चनपुरको किसान सङ्घर्षको कुरा होस्, चाहे दाङको किसान सङ्घर्षको कुरा होस्, जुगेडीको जुटपानी लगायतका यावत अब किसान सङ्घर्षका जे उहरू छन्, यी सबैको कुल योग म नेपालको सामन्तवाद विरुद्धको आन्दोलनको यी सबै सङ्घर्षहरूले एउटा बलियो आधारभूमि निर्माण गरे। जागरणको दृष्टिले होस्, सङ्गठन निर्माणको दृष्टिले होस्, विचार र राजनीतिलाई स्थापित गर्ने दृष्टिले होस्, यी सबै किसान सङ्घर्षहरू नेपालको जनवादी क्रान्तिको लागि, पुँजीवादी जनवादी क्रान्तिका लागि महत्त्वपूर्ण हिस्सा थिए यी, र त्यसले महत्त्वपूर्ण आधार प्रदान गर्यो। तर यी सबै सङ्घर्षहरूले का आफ्नो ऐतिहासिक सन्दर्भ महत्त्व हुँदाहुँदै पनि यो सबैको नेतृत्व गर्ने राजनीतिक आन्दोलनको कुरा हुन्थ्यो। त्यो राजनीतिक आन्दोलन 2052 सालभन्दा पहिले अगाडि आइपुग्दासम्म त्यसले सही दिशा राम्रोसँग पक्र्न सकेन र ती सबै किसान आन्दोलनहरू जुन उद्देश्यको लागि, जुन भावनाका साथ, जुन स्पिरिटका साथ, जुन उद्देश्यका साथ ती सङ्गठित भएका थिए, त्यसले एउटा निकास राम्रोसँग लिन पाएन। यसको एउटै कारण मलाई के लाग्छ भने यी सबै किसान सङ्घर्षहरू सामन्तवाद विरुद्ध परिलक्षित थिए। सामन्ती सोच, विचार, व्यवस्था, प्रणाली विरुद्ध चाहिँ यी परिलक्षित थिए। तर हाम्रो राजनीतिले के गर्यो भने सामन्तवादसँग साँठगाँठ गर्ने, सम्झौता गर्ने, नेपालको सन्दर्भमा हेर्दा सामन्तवादको प्रतिनिधि संस्था राज संस्थासँग, राजतन्त्रसँग सम्झौता र सहकार्य गरेर मुलुकमा अब जनतालाई अधिकार सम्पन्न बनाउने जुन मूल्यलाई आत्मसात गरेर हिँड्यो, मूल प्रवाहमा देखिएका राजनीतिक शक्तिहरूले आन्दोलनलाई जुन बाटोमा चाहिँ हिँडाए नि, त्यसले गर्दा ती सबै आन्दोलनहरू जुन भावना, मर्म र जुन उद्देश्यका निम्ति परिलक्षित थिए ती सही र वास्तविक निष्कर्षमा पुग्न सकेनन्। हुन त नेपालको लोकतान्त्रिकरणमा, नेपालमा लोकतान्त्रिकरणको सन्दर्भ प्रक्रिया हेर्दा, आन्दोलनको इतिहास हेर्दा सात वरिपरि त्योभन्दा अलिकति अगाडिबाट पनि सुरु हुन्छ। तर भयो के त भन्दा 46 सालसम्म आइपुग्दाखेरि नेपालको लोकतान्त्रिक आन्दोलनले सामन्तवादसँग निर्णायक सम्बन्ध विच्छेद गर्ने त्यो परिस्थिति निर्माण गर्न सकेन अथवा चाहेनन् पनि भनौँ। त्यो भित्र त्यसलाई चिर्नको लागि, त्यसलाई तोड्नको लागि कोसिसहरू नभएका होइन। तपाईँ 46 सालकै आन्दोलनसम्म आइपुग्दाखेरि पनि संयुक्त वाममोर्चा र नेपाली कङ्ग्रेसले राजासँग अथवा संवैधानिक राजतन्त्रको बारेमा चर्चा गरिरहँदा र राजतन्त्रसँग सहकार्य गर्ने कुरा गरिरहँदा संयुक्त राष्ट्रिय जनआन्दोलनले अलिकति नयाँ धार स्थापित गर्न कोसिस गरिराखेको थियो र त्यसैकै विकसित रूप, त्यसैकै परिष्कृत रूप हो 52 सालदेखि सुरु भएको जनयुद्ध, जसको एउटै कुरा थियो, राजकीय सत्ता, सार्वभौम सत्ता पूर्ण रूपले जनतामा हस्तान्तरण गर्ने कुरा थियो। राजकीय सत्ता पूर्ण रूपले जनतामा हस्तान्तरण गर्ने कुरा थियो। त्यहाँ अब 15 सालतिर जाँदा त राजकीय सत्ता राजामै भनिएको रहेछ, 7 सालको कुरा गर्दाखेरि राजकीय सत्ता राजामै भनिएको रहेछ। अब घुमाइ फिराइ 47 सालको संविधानसम्म आउँदाखेरि पनि त्यो राजकीय सत्ता राजा र जनता भन्ने गोलमोटलकै कुरा भएर रह्यो। यसलाई निर्णायक ढङ्गले तोड्ने कुराको पहल कदमी थियो माओवादीको नेतृत्वको जनयुद्ध। यस अर्थमा त्यो जनयुद्ध भनेको यो इतिहासका यी सबै किसान आन्दोलनहरू छन्, ऐतिहासिक जो किसान सङ्घर्षहरू छन्, ती ऐतिहासिक किसान सङ्घर्षहरूको एक केन्द्रीकृत, एकीकृत र विकसित रूप जनयुद्ध थियो भन्दा अन्यथा हुने छैन। त्यो यी सबै किसान आन्दोलन, जुगेटी लगायतका यी सबै किसान आन्दोलनहरूको त्यो परिष्कृत रूप थियो। त्यो एउटा परिष्कृत स्वरूपमा त्यो कृषि क्रान्तिको रूपमा होस्, राष्ट्रिय स्वाधीनताको आन्दोलनको रूपमा होस्, पुँजीवादी जनवादी क्रान्तिको रूपमा होस्, त्यो प्रकट हुन पुग्यो। अब जनयुद्ध त्यो कृषि किसान आन्दोलनको, यो जनवादी आन्दोलनको यी सबै सन्दर्भहरू समेटिएको र त्यसको एकीकृत एउटा स्वरूप थियो भन्दा अतिशयोक्ति हुने छैन र त्यो अन्यथा पनि हुने छैन। अब एकाध घटनाक्रममा होइन, हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म कुनै एक दुई जिल्ला एक दुई ठाउँको कुरा होइन। अब त्यो गाउँ गाउँ टोल टोलका सबै किसानहरू म एउटा राजनीतिक जागरण दिने दृष्टिले होस्, अधिकारप्रतिको जागरुकता पैदा गर्ने दृष्टिले होस्, सामन्तवादका विभिन्न अवशेषहरू, सत्ताहरू अथवा सामन्तवादका जो विशेषताहरू गाउँ गाउँमा जे थिए, चाहे त्यो जमिनदारी प्रथाको रूपमा होस्, चाहे सुतखोरीको रूपमा होस्, चाहे अन्य विभिन्न यावत जो समस्याहरू थिए, ती समस्या विरुद्ध जनयुद्ध मार्फत नेपाली किसानहरूले जबरजस्त धावा बोले, सङ्गठित हमला गरे, म उत्रिए। चाहे तिनी ऊ कृति कागजहरू बनाउने कुराहरू होस्, चाहे सुतखोरीका विभिन्न रूपहरू हुन्, यी सबैका विषयमा जनयुद्ध मार्फत नेपाली किसानहरूले हमला गरे र क्रमशः सामन्तवादका जराहरू गाउँ गाउँबाट हल्लिन सुरु भयो, गाउँ गाउँबाट उखेलिन सुरु भयो र सामन्तवाद कमजोर बन्दै गयो, कमजोर बन्दै गयो र जनयुद्धको त्यही बलमा किसानहरूको, नेपाली किसानहरूको त्यो पहल कदमीको बलमा अब नेपालमा राजतन्त्रको अब अन्त भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यहाँसम्म आइपुग्दा स्थापना भयो। भले त्यो जनयुद्धको जगमा विभिन्न जनआन्दोलन, संयुक्त जनआन्दोलन पनि भयो 62-63मा, थप त्यसलाई अझ विस्तारित गर्ने क्रममा विभिन्न आन्दोलनहरू, अन्य सामाजिक आन्दोलनहरू पनि भएका छन्, मधेस लगायतका विभिन्न आन्दोलनहरू पनि भएका छन्। त्यो पूरक रूपमा ती सबै पूरक आन्दोलनकै रूपमा चाहिँ देखा परेका छन् र हामी यहाँ आइपुगेका छौँ। त्यसकारण यो अहिले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, यो नेपाली जनक्रान्तिकै परिणाम हो। नेपाली जनक्रान्ति भन्ने बित्तिकै हामी त्यसलाई जनयुद्ध त्यसको अझ प्रमुख हिस्सा हो। यो नेपाली जनक्रान्तिको प्रमुख हिस्सा त्यो जनयुद्ध नै हो, जसले सामन्तवादसँग निर्णायक सम्बन्ध विच्छेद नगरिकन नेपाली किसानहरू अधिकार सम्पन्न हुँदैनन्, नेपाली जनता अधिकार सम्पन्न हुँदैन। राजकीय सत्ता पूर्ण रूपमा जनतामा हस्तान्तरण नगरिकन जनता स्वाभिमानी बन्न सक्दैन, जनता अधिकार सम्पन्न बन्न सक्दैन र वास्तविक अर्थमा लोकतन्त्र जनताले अनुभूत गर्न पाउँदैनन् भन्ने कुरा व्यवहारिक रूपमा किताबमा मात्र होइन, व्यवहार त त्यसलाई चाहिँ मुखरित गर्यो जनयुद्धले। यस अर्थ यो पछिल्लो जनक्रान्तिको मुख्य प्रमुख हिस्सा र आधार जनयुद्ध हो, यस अर्थमा हामी भनिरहेका छौँ। त्यही जनयुद्धको जगमा संयुक्त जनआन्दोलन भयो। कति कतिले भन्छन् 62-63को आन्दोलन सात दलको आन्दोलन थियो भन्ने कुरा कतिपयलाई लाग्छ, त्यो पनि सत्य कुरा होइन, त्यो संयुक्त जनआन्दोलन नै हो। त्यसको 12 बुँदे समझदारी भन्छौँ हामी जे, त्यो 12 बुँदे समझदारी त्यसको राजनैतिक आधार हो, त्यसको वैचारिक आधार त्यो 12 बुँदे समझदारी हो। पछि त चैत्र 24 पछि गइपुग्दाखेरि त युद्ध विराम गरेर नै प्रत्यक्ष रूपमा जनआन्दोलनमा सात दल प्लस माओवादीको व्यवहारिक सहभागिताको दृष्टिले पनि त्यो संयुक्त जनआन्दोलन नै थियो। एजेन्डाको दृष्टिले, नाराको दृष्टिले, मनोविज्ञानको दृष्टिले त त्यो संयुक्त जनआन्दोलन छँदै थियो। 12 बुँदे समझदारी त्यसको चाहिँ आधार, मुख्य प्रमुख आधार थियो। त्यसबाहेक सहभागिताको दृष्टिले हेर्दाखेरि पनि त्यो संयुक्त जनआन्दोलन नै थियो। सात दलको आन्दोलन बानेश्वरतिर, रत्नपार्कतिर पहिले पहिले हुन्थ्यो नि, केही सयको उपस्थितिमा, केही हजारको उपस्थितिमा, त्यो चाहिँ सात दलको आन्दोलन थियो। संयुक्त 62-63को 18-19 दिनको जो जनआन्दोलन भन्छौँ त्यो संयुक्त जनआन्दोलन नै थियो। त्यसकारणले जनयुद्ध, संयुक्त जनआन्दोलन मुख्यतः हुँदै अन्य पूरक आन्दोलनको रूपमा विकसित भएका मधेस आन्दोलनको कुरा होला, अन्य जनजाति आन्दोलनहरूको कुरा होला, यो सबै कुराले नेपालको पुँजीवादी जनवादी क्रान्तिलाई अब यो किसान आन्दोलनका विभिन्न स्वरूपहरूलाई थप एकीकृत र केन्द्रीकृत गर्ने कुरामा योगदान पुर्यायो। त्यसैको प्रतिफलस्वरूप हामी यहाँ आइपुगेका छौँ। समय अलिकति बदलिएको छ। अब समयको यो परिवर्तनशील चरित्रसँग सामाजिक जीवनका आवश्यकताहरू, मूल्यहरू अलिअलि बदलिँदा पनि रहेछ। परिवर्तित समय, बदलिएका सामाजिक मूल्यहरू र आवश्यकताहरूले सङ्घर्षका स्वरूपहरू र एजेन्डाहरूलाई पनि निरन्तर परिष्कृत गर्दै लैजानुपर्ने कुराको माग गर्दो रहेछ र माग गर्दछ। यस अर्थमा यहाँसम्म आइपुग्दा त्यो सबै ऐतिहासिक सङ्घर्षहरूप्रति सम्मान पनि गर्दै, त्यसको औचित्यलाई मनन गर्दै, आत्मसात गर्दै अहिले परिवर्तित सन्दर्भमा किसान आन्दोलनलाई कसरी नवीन रूप दिने भन्ने बारेमा अब फेरि छलफल गर्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। मलाई लाग्छ आज पनि हामी देशको स्थिति हेर्दाखेरि यो सन्दर्भ उत्तिकै महत्त्वपूर्ण छ। उसो त अब एक थरी मान्छेले त कृषि क्षेत्रको जिडिपीमा योगदान 24-25% को कुरा मात्रै गर्छन् र त्यसै अर्थबाट कृषि क्षेत्रलाई मूल्याङ्कन गर्ने कुरा गर्छन्। कुरा त्यति होइन, हेर्नुपर्ने अर्को पक्ष पनि छ। अब 55-60% मान्छे आश्रित भइरहेको क्षेत्रले 24-25% मात्र जिडिपीमा योगदान गर्ने जुन अवस्था अहिले विद्यमान छ, हाम्रो मुलुकको समस्याको कारण यहीँनिर छ। हाम्रो समस्याको केन्द्र पनि यही वरिपरि छ, जहाँ 55-60% मान्छे चाहिँ आश्रित छन्, तर त्यसले 24-25% मात्र योगदान गर्ने सामर्थ्य राख्दछ र त्यो अवसर प्राप्त गर्दछ। यो असन्तुलन जे देखा परिराखेको छ, यो समस्या र यो असन्तुलन जहाँनिर चाहिँ देखिन्छ, हाम्रो नेपालको विकासमा गतिरोध, नेपालको उन्नति र प्रगतिमा चाहिँ कहीँ न कहीँ गतिरोध यहीँनिर कतै छ। यो किन भयो, यसैको आज चिरफार, यसैको शल्यक्रिया हामीले सही ढङ्गले गर्नुपर्ने छ। अब यसको कृषि क्षेत्रको प्रमुख उत्पादक शक्तिको रूपमा जो रहेको छ, उसँग उत्पादनका साधनहरूको उपलब्धता नहुनु यसको एउटा प्रमुख कारण हुन सक्छ। यति मात्रै सबै थोक त नहोला, तर यो एउटा प्रमुख कारण यो हुन सक्दछ। त त्यसकारणले भूमिको व्यवस्थापनको कुरा, भूमि सुधारको कुरा अहिले जो ओझेलमा परिराखेको छ, प्रमुख उत्पादक शक्तिसँग उत्पादनका साधन र प्रमुख उत्पादक शक्तिको बिचमा चाहिँ जो बेमेल जस्तो, एक ठाउँ नरहने जस्तो जो स्थिति बनिराखेको छ, सायद यो क्षेत्रको समस्याको मुख्य कारण यही छ। तर यही विषयमा हाम्रो बहस अझै केन्द्रित हुन पाइराखेको छैन। एउटा यहाँनिरबाट हेर्नुपर्ने छ। दोस्रो कुरा, अब पछिल्लो कृषि क्षेत्रका सुधारका विषयहरूलाई पनि हामीले हाम्रो सन्दर्भ, हाम्रो परिस्थितिसँग मेल गरेर हाम्रा त्यसको हाम्रै मौलिकतामा कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा पनि हामी बहस छलफल जति गर्नुपर्ने हो, चाहे त्यो मेकानाइजेसनको कुरा होस्, चाहे त्यसलाई चाहिँ यान्त्रिकीकरण गर्ने सन्दर्भ होस्, चाहे आधुनिकीकरणका सन्दर्भहरू हुन्, यी सबै आधुनिकीकरण, यान्त्रिकीकरणका यी सबै विषयहरूमा हामीले हाम्रो विशेषता के हो, हाम्रो अवस्था के हो, त्योसँग जोडेर यसलाई अगाडि बढाउने समग्र रणनीति निर्माण गर्ने, सोच निर्माण गर्ने कुरामा पनि कहीँ कतै कमी भइराखेको छ। उसो त हामीसँग क्लाइमेटिक हिसाबले हेर्दाखेरि हिमाल छ, पहाड छ, तराई छ, सबै खालको छ। यो सबै सन्दर्भलाई हामीले हाम्रोमा कस्तो खालको खेती विकास गर्न सकिने हो, कस्तो खालको कृषि क्षेत्रमा अथवा खेतीको कुरा मात्र भएन, कृषि क्षेत्रका विभिन्न आयामहरू छन् कृषिका, ती सबै आयामहरूलाई कसरी व्यवस्थित गर्न सकिने हो, त्यसलाई रिसर्च बेस्ड बनाउने, त्यसलाई अनुसन्धानमा आधारित बनाउने, त्यसलाई चाहिँ अब शिक्षा प्रणालीमा त्यसलाई आबद्ध गर्ने, शिक्षामा अब त्यसलाई चाहिँ पाठ्यक्रमहरूमा चाहिँ त्यसलाई समेट्ने, शिक्षा प्रणालीमा आबद्ध गर्ने र व्यवहारिक ढङ्गले त्यसको उत्पादनको अभियानसँग त्यसलाई जोड्ने, कृषि क्षेत्रको सुधारसँग यो सबै कुरालाई जोड्ने कुरामा पनि कहीँ कतै कमीहरू रहेका छन्। मैले अघि चाहिँ उत्पादक शक्ति र उत्पादकका साधनहरूको मेल गराउने कुरा, भूमिको चाहिँ वितरण पुनर्वितरणको कुराहरू, भूमि सुधारको कुराहरू गरेको थिएँ। दोस्रो, यो सन्दर्भमा हामीले हाम्रो सबलता कहाँनिर हो, हाम्रो विशेषता के हो, हाम्रो उपलब्ध स्रोतहरू के हुन्, कस्ता छन्, तिनको सही पहिचान गरेर तिनलाई सबैभन्दा अझ बढी चाहिँ उत्पादनमुखी शील कसरी बनाउन सकिन्छ, त्यसको उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ लगायतका विषयहरूको छलफल गर्ने कुरा अब दोस्रो कुरा छ भने तेस्रो कुरा अझ यो सबै कुराको योगमा के पनि भन्न सकिला भने समग्र कृषि क्षेत्रमा हामीले सुधार नगरिकन नयाँ चाहे हामी औद्योगिकरणको बारेमा पनि धेरै ठुल्ठुला कुरा गर्न सक्दैनौँ हामी। अब त्यसको आधारको रूपमा चाहिँ कृषि क्षेत्रको सुधार हुनु अनिवार्य नै छ। अब यी यावत विषयहरूलाई ध्यान दिएर कृषि क्षेत्रलाई प्राथमिकता त सबै सरकारले भन्दै पनि आइराखेकै छ। कृषि क्षेत्र सधैँ प्राथमिकतामा हुन्छ। नारामा कुरा गर्दाखेरि व्यवहारिक रूपमा जाने बेला कृषि क्षेत्र जुन तहमा प्राथमिकतामा रहनुपर्ने त्यहाँ त्यो प्राथमिकतामा अझै आउन नसकिरहेको कुरालाई पनि ध्यान दिएर थप मेहनत सबैले त्यतातिर पनि गर्नुपर्नेछ। यसको प्राथमिक क्षेत्र हो भन्ने बारेमा यसलाई प्राथमिकतामा ल्याउने कुराहरूमा पनि यी सबै विषयहरूलाई ध्यान दिएर अब आजको किसान आन्दोलनको समग्र दिशा कस्तो बनाउने, कृषि क्षेत्रमा एउटा कृषि क्रान्तिलाई पूर्णता दिने, कृषि क्रान्तिका बाँकी कामहरू जो छन् त्यसलाई पूर्णता कसरी दिने भन्ने बारेमा यी र यस्तै प्रकृतिका छलफलहरूले एउटा निष्कर्षमा पुग्नको लागि, प्रेरणा प्राप्त गर्नको लागि, चेतना विकासको लागि समेत पनि महत्त्वपूर्ण हुनेछन् भन्ने मेरो विश्वास छ। कार्यक्रम आयोजना गर्नुभएकोमा म धन्यवाद भन्न चाहन्छु। फेरि एकपटक हामीले कृषि क्षेत्रको विकासको कुरा गर्दा चाहे त्यो भूमि व्यवस्थापनको प्रश्न होस्, चाहे कृषि क्षेत्रको यन्त्रीकरण र आधुनिकीकरणको प्रश्न होस्, त्यो कृषि क्रान्तिमा किसानहरू जो वास्तविक किसानहरू र वास्तविक उत्पादक शक्ति भिजिबल हुनु पर्यो क्या, त्यहाँ देखिनु पर्यो। अब किसानहरू त्योबाट न लाभान्वित हुन पाउने न त्यहाँ देखिने, अनि कृषि क्रान्तिका केही दृष्टान्तहरूको चर्चा गरेर मात्र फेरि मुलुकले सही बाटो पक्र्न सक्दैन। उत्पादन वृद्धि मात्र कृषि क्रान्तिको गन्तव्य होइन, उत्पादन वृद्धि मात्र कृषि क्रान्तिको गन्तव्य होइन। त्यसले वास्तविक किसानहरूको जीवनमा परिवर्तन ल्याउनुपर्छ, त्यसले वास्तविक किसानहरूको जीवनमा नयाँपन दिनुपर्दछ त्यो कृषि क्रान्तिले। यस अर्थमा यो उत्पादन वृद्धि र सामाजिक न्यायको दुईटै विषय चाहिँ योसँग सम्बद्ध छ। दुईटै कुरालाई चाहिँ ध्यान दिएर हामीले यसको व्यवस्थापनतर्फ लाग्नुपर्नेछ। मलाई लाग्छ यो विषयमा चित्रबहादुर दाईसँग निकै धेरै अनुभव छ, हाम्रो सुनिल कमरेडसँग लामो अनुभव छ, हाम्रो नरेन्द्रजीसँग राष्ट्रिय अन्तर्राष्ट्रिय सबै खालका चाहिँ यो अनुभवहरू पनि छन्। त यी सबै कुराहरूले तपाईँहरूले यो सबैलाई केन्द्रित गरेर अब किसानको जीवनमा परिवर्तन हुने खालको, किसानको जीवनमा वास्तविक जीवनमा परिवर्तन दिने खालको, त्यो व्यवहारिक पनि होस्, त्यो खालको एउटा किसान आन्दोलनको आजको स्वरूप हामीले विकसित गर्नुपर्नेछ। यी र यी सबै कार्यक्रमहरूले त्यसको निम्ति एउटा महत्त्वपूर्ण फिडब्याकको काम पनि गर्नेछन् भन्ने विश्वाससहित यो किसान सङ्घर्ष दिवसको अवसरमा सबै किसान आन्दोलनमा आफ्नो जीवनको उत्सर्ग गर्ने सबै योद्धाहरूप्रति, वीर शहीदहरूप्रति, किसान आन्दोलनको विकसित रूप मैले अघि जनयुद्ध भने, त्यस क्रममा जनआन्दोलनको क्रममा समग्र नेपालको पुँजीवादी जनवादी क्रान्तिको क्रममा जीवन उत्सर्ग गर्ने सम्पूर्ण वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली र व्यक्त गर्दछु र ती सबै विचार भावनाहरू स्पिरिटहरूलाई आत्मसात गर्दै हामी सबै अगाडि बढौँ, बढ्नुपर्छ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।